Hello guys, hello.
Hello, my name is Samir Rai.
अन्त मेरो भाइ आएको छ सामेल राई, अल्बिन राई अफिसियल युट्युब च्यानलमा हजुरहरू सबलाई स्वागत छ। आज विशेष हामी के हिसाबले आएको भन्दाखेरि चाहिँ हामी चाहिँ फोन कल प्र्याङ्क गर्ने, ताकि सामेल भाइले चाहिँ बुहारी लिएछ भनेर हुँदै यसले लिएको छैन, पढ्दैछ, यो राम्रो पढ्दैछ क्लास 12मा। अनि सामेल भाइले चाहिँ बिहा गर्यो भनेर चाहिँ म मेरो बहिनीहरू बाहिर बाहिर छ भाइहरू, अरूलाई पनि हेरौँ को कोलाई सकिन्छ, कल प्र्याङ्क गर्ने कोसिस गर्नेछु। हेरौँ अब कस्तो रियाक्सन हुन्छ हाम्रो र एन्सर के हुन्छ सुनौँ है त। हामी कल गर्दैछौँ है त। अब फर्स्ट प्रवीणलाई, योसँग मेरो भाइ योसँग एकदम मिल्छ, यसको साथी हो, त्यसलाई फर्स्ट कल गरेर चाहिँ हामी प्र्याङ्क गर्नेछौँ। त्यसको नम्बर कहाँ गयो यति बेला
अलिक कडा।
भेटिसक्यौँ, त चाहिँ नबोली बोल्यो भने उयो भइहाल्छ। फोन लाग्दैछ, स्पिकर कता छ यता कि त होइन, यो बजेको कताबाट सुन्छ।
যে ব্যক্তিকে আপনি কল করছেন
फोन उठाएन, एकताल फेरि ट्राई गर्छु। अझ नबोली बसेँ मैले ढाँट्दा।
हजुर।
हेलो प्रवीण,
हेलो।
कहाँ छस्?
हजुर।
हेलो, कहाँ छस्?
यहाँ रुममा खाना खाएर बसिरहेको।
ए आज ड्युटी?
अब जान आँटेको।
ए सुन्न,
हजुर।
एउटा कुरा सुनिस्?
के चाहिँ?
सामेलले पनि बुहारी ल्यायो नि।
अहिले?
हो,
ए हो,
ल्यायो त अन्त।
सबिना पो होला त।
खोइ कुन त नाम त याद भएन, लिएको छ अरे। म अन्त कुरा गर्दै थिएँ यसले बुहारी ल्याएँ भनेर, मैले पनि सुनेको मात्रै अरूको मुखबाट, त्यो उयो थाहै छैन नाम चाहिँ के हो। अरे ल तैँले चाहिँ बुहारी नले, राम्रो कामहरू गर, यसले त स्वाट्टै बिहा गरी पठाएछ।
यस्तो सुकौरामा पारी ल्यायो भने त अहिले।
त्यही त, सामेलले त ल्याएछ नि, तँलाई फोन गरेन नि त, तँसँग त साह्रै मिल्छ त त्यो।
गरेको छैन, फोटो चाहिँ हालिरहेको थियो अहिले।
ए ल्याएछ नि।
ए कहाँबाट फेला पारे त्यसले लकडाउनमा?
को नि?
ए
ओइ
कहाँ छ दादा?
तँलाई प्र्याङ्क गरेको, प्र्याङ्क
ए
फोनमा प्र्याङ्क गरेको, कल प्र्याङ्क कि सामेल यहीँ मसँगै छ हो।
ए हजुर।
अन्त लकडाउनमा के गर्ने के गर्ने हो, फर्स्ट कल चाहिँ तँसँग मिल्छ भनेर तँलाई प्र्याङ्क गरेको हो। अन्त त्यही भएर प्र्याङ्क गरेको। कहाँ ल्याउँछ हौ बुहारी, यो मसँगै छ,
ए
बोल्न योसँग।
ओए ओए, के भयो अरे?
भन्न। छक्कै परेँ नि म।
ल ल ल ल, अब हामी अरूलाई प्र्याङ्क गर्नेवाला छौँ है।
हुन्छ।
ल ल राखेको, ल ल राम्रोसँगले ड्युटीहरू गर्नु।
हुन्छ।
ए
अब हामीले अलिकति आइज न यहाँ फ्रेममा, हामीले एकजनालाई अब प्र्याङ्क गरिसक्यौँ।
मारे हो।
अब हामी एलिसालाई हाम्रो भाइलाई गऱ्यौँ, अब सानो बहिनीलाई
विषयमा
विशाललाई, फेरि हामीले बहिनीलाई कल गर्दैछौँ। नबोली त्यस्तो त काट्नु न, यो त सरम मानेर नाम सुन्दै काट्नु खोज्दैछ।
लाउड छैन।
होइन अहिले बोलेपछि कराउँछ, अहिले रिङ बज्दैछ, फोन लाग्दैछ।
আপনি যে ব্যক্তিকে কল করেছেন।
हामी फेरि फोन ट्राई गर्नेछौँ एकताल। अलिकति फ्रेममा आइज न, त्यो रियाक्सन अलिक यता हो, यो अलिक यता लिनु, अलिक यता आइज न भनेको।
आवाज उठेछ। के हुन्छ?
सबितालाई
के आउनु
यो टोन यहाँ बजेको नि सुन न, उता क्यामेरामा सुन्नु पऱ्यो नि। यो डर ठिकै छ, त्यो नामलाई अलिक धेरैले डिस्कस ल। ठिकै छ, बहिनीले एकताल फोन उठाएन, अब हामी अरूलाई ट्राई गर्नेछौँ है। विशाललाई, हाम्रो विशाल भाइलाई ट्राई गर्नेछौँ। ऊ पनि ड्युटीमै छ। ड्युटीमा छैन विशाल?
एयरटेल भन्नु छैन एयरटेल
विशालको नम्बर लाग्यो नि त मेरोमा। ए
यो होइन
प्रणितालाई ल।
के खै
विशाल भाइलाई पनि लागेन। बहिनी ऊ चाहिँ अहमदाबादमा छ अहिले, यो पनि लकडाउनमा फसिरहेछ। विशालको नम्बर छ तेरोमा? मेरोमा छैन नि।
તમે જે વ્યક્તિને કોલ કરી રહ્યા છો
यसलाई पनि एकताल ट्राई गरौँ, एकताल उठान। प्रवीण होइन होला है,
माइकमा बोल्नु हुनेछ।
फोन नलागे। फोन उठाएकै छैन बहिनीले।
તમે જે વ્યક્તિને કોલ કરી રહ્યા છો તે જવાબ આપી.
मैले बहिनीले पनि उठाएन, छुनालाई गरेको छु।
छु
हेलो, के गर्नुहुँदैछ छुना?
सुतिरहेको छु।
ए सुतिरहेछ। सबै ठिकै छ अहिले? ए सामेलको कुरा सुन्यो?
उहुँ।
सुनेको छैन?
के भएछ?
बुहारी ल्याएछ नि,
कहिले?
अघिल्लेको भन्दै थिएँ।
अच्छा, यस्तो बेला चाहिँ कहाँबाट ल्यायो?
कुन त कता अघि बिहान भेट्नु गएको अरे कता भन्दै थियो हो।
अँ।
मैले पनि सुनेको मात्रै, गएको चाहिँ छुइनँ, छक्कै परेँ। खोइ कुन त गएको ल्यायो भन्दै थियो, मै छक्कै परेँ।
यसो नसाको।
बिहा खानु त जानुपर्छ होला अब है।
ए ठिकै छ, अब ल्यायो भने त अन्त के गर्नु है।
किन कस्तो लाग्यो बिहा गरेको सुन्दा?
राम्रो दामी दामी।
कैसा लगा मेरा मजाक?
नकल्न पर बेसी म पत्याएको थिइनँ नि, यस्तो बेलामा कहाँ चाहिँ भेट्नु जान्छ भने नि।
प्र्याङ्क गरेको यहाँनिर यो यहीँ छ।
रबर पानी।
ल ल, प्र्याङ्क गरेको मात्रै हो, यहाँ सानो एउटा भिडियो बनाएको हौ।
ल।
ल ल ल, राखेको ल, अब अरूलाई छ गर्नु।
ल ल।
ए हजुर।
होइन, मलाई कि सामेलले नम्बर दिएको थियो नि त, फोन गरिदिनु नि मलाई, सामेललाई एउटा कुरा भन्नु अप्ठ्यारो लाग्यो भन्दै थियो कि।
ए हजुर।
सामेल र तिमीहरूसँगै पढेको हो?
हो त।
ए अन्त होइन हौ, मलाई उयो भन्दै थियो नि त, भिडियो ए उयो के भयो अरे, सामेलले यस्तो यस्तो भन्यो भनिदिनु भन्दै थियो कि, सामेलले हौ बिहा गर्यो भनेर भनिदिनु भन्दै थियो कि। अन्त र नि
सानोले बिहा गर्यो?
गरेँ त। यहाँ माथिको सामेल क्या सँगै हो तिमीहरू क्लासमेट हो?
हो त।
ए अँ, बिहा गरेको भन्नु अप्ठ्यारो लाग्यो अरे कि सामेललाई।
हजुर।
अन्त मलाई फोन गरेर भन्दै थियो भनिदिनु नि भनेर नम्बर दियो कि, त्यही त म छक्कै परेर नि। म पनि देखेको भेट्नु गएकै छुइनँ कि,
हजुर।
अन्त अहिले भन्दै थियो फोन गरेर, अन्त भनिदिनु नि तल साथी हो नि त मेरो भन्दै थियो। अन्त र नि
आची रेला गरेको होला है।
होइन हौ साँच्ची,
प्र्याङ्क गरेको होला है भन्नु।
कस्तो प्र्याङ्क हौ?
नभन्नु न।
हो, साँच्ची पो त।
गर्दैन कोसँग गर्यो?
कुन त अन्त गर्लफ्रेन्ड थियो अरे हौ, मलाई पनि होइन त्यसले फोन गरेर म आफै प्र्याङ्क गरेको जस्तो लाग्यो, छक्कै परेँ त्यसले हो।
हजुर।
अन्त फोन गरेर चल भन्छ लौ म चलमा भनेको, उसको बाबाहरूसँग चाहिँ बोल्छु कोही कोही बेला भनेको कि।
हजुर।
अन्त मेरोमा नम्बर छ गरिदिनु नि, बिहा गरेँ भनिदिनु नि, मेरो साथीहरू हो नि त भने कि। अन्त छक्कै परेँ, त्यसलाई भन्नु सरम लाग्यो थियो।
आछि हौडे।
हो।
हौडे कथा यो हौडे हौडे पत्याइन।
के
ओइ ओइ ओइ,
के
ठिकै छस्?
नाटक गर्छस् त?
भरे हेर ल,
के हेर्नु भरे तेरो केटी
लिङ हौ लिङ,
लिङ्क
प्र्याङ्क गरेको, प्र्याङ्क गर्नु ला रे यसले।
बुझिस्?
मलाई थाहा छ गरेको होला सामेलले कहाँ
ल ल ओइ राखेको।
होइन भनेको सप्लाई गर्दैछु।
बिहा। ए हजुर
ल ल ल, thank you. कस्तो थाहा पाइदिएको त प्र्याङ्क गरेको भनेर?
हुन्छ।
तिमी र म त फेरि सधैँ बोल्दिनँ, कसरी याद पाइदियो प्र्याङ्क गरेको हो भनेर?
ए कहाँ मलाई सामेलको बेहोरा पानी सब थाहा छ नि।
तर कन्फिडेन्ट त थिएन नि तिमीले पनि, प्र्याङ्क त होइन होला फेरि मैले गरेको भनेर है।
कन्फिडेन्ट हो सामेलले बिहा गर्दैन हतपच्चै त्यसले यसले
अनि मैले तिमीलाई प्र्याङ्क गर्छु कहिले भन त?
गर्नु त गर्दैन, मलाई सामेल कति छ जस्तो त लाग्दै थियो नि।
ल ल ल ल, अब अरूलाई गर्नु छ ल।
हुन्छ ल, Welcome.
ल thank you. यो चाहिँ थियो यसको साथी, अन्त मेरो चाहिँ काकाको छोरी। अन्त यसले प्र्याङ्क गर्नु लाएर उसलाई पनि गऱ्यौँ। छुनालाई गरेपछि चाहिँ हाम्रो फोन आयो, यसको मम्मीको कल आएकोले गर्दा फोन काटियो, त्यही भएर फेरि हामीले गरेको। अब फेरि हामी स्टार्ट गर्नेछौँ भिडियो है त। अब चाहिँ कसलाई? विशाल होइन। अब हामी विशाल भाइलाई अघि अर्को नम्बरमा लागेन, अब यो नम्बरमा
के गर्छ अब?
ड्युटीमा। हेलो
म सोमबारमा छु त।
सोमबारेमै
हजुर।
ड्युटी के हुँदैछ अन्त अहिले?
ड्युटी त के लाग्थ्यो र अब अफिसमै सुती सुताइ।
हाम्रो पनि छैन अहिले त ड्युटी त त्यस्तै भइरहेको छ कि, सिस्टम छ नि त।
अन्त उयो।
कुरा भन्नुको लागि फोन गरेको खास।
हजुर।
सामेलको कुरा सुन्यौ?
के भयो?
बुहारी लिएछ नि हौ सामेलले पनि।
होइन के भन्छ हौ?
हो त, म छक्कै परेको अन्त।
सामेलले हौ।
अँ हाम्रो सामेल क्या हो यहाँ माथि। ए त्यो चाहिँ जग्गा चाहिँ याद भएन कि मलाई पनि अहिले फोन गरेको थियो माथिबाट कि,
होइन
छक्कै परेँ।
म त माथि छक परेर हौ।
त्यही त म पनि छक्कै, के सर हाँस उठ्दो, राम्रो पढ्दै थिएँ, के भएको यो त?
अन्त राम्रो पढ्दा आमा बुवाले कस्तो दुःख गर्दैछ त।
त्यही त, खोइ केटाहरू के यो।
स्कुटी भने स्कुटी निकाल्दो रहेछ है।
अँ त्यही त, स्कुटीमा स्कुटी सबै कुरा थियो, अब अहिले त सबै कम्प्युटरको सामानहरू पनि जोडिदिँदै थिएछ, खोइ के हो, सट्टै बिहा गरी पठाएछ।
घरमा ल्यायो।
अँ ल्याउँदैछ भन्दै थियो, होइन ल्याउँदैछ त होइन, ल्याइसक्यो भने जस्तो लाग्यो हौ।
अन्त आमा बाबाले एक्सेप्ट गर्यो।
खोइ अब बा छाला पड्किने यसको, अब पापा त उतै छ ड्युटीमा हो, अब मम्मी मात्रै घरमा कोनि।
हाम्रो मम्मीहरू पनि आएको होला।
खोइ देमाहरू चाहिँ आउनु भएको छ कि छैन हौ?
कस्तो खाले केटा यो, एटलिस्ट एकपल्ट दाजुहरूलाई त सोध्नु।
त्यही त, अलिकति दाजुहरूलाई सोध्नु पर्थ्यो नि।
हजुर। होइन होइन, मतलब अब के गर्नु होइन।
त्यही त,
होइन अब यस्तो हुन्छ नि त, अब तिनीहरूले सोच्ने दिमागै त छैन।
त्यही त।
अनि कस्तो खालको एटलिस्ट भन्नु पर्छ नि, सेयर गर्नु कुराहरू किन सरम होइन हामीसँग त। होइन मैले राम्रो भनेको अब होइन त, त्यसो त अब त्यो पढ्दैछ अन्त बिदा पारेर अन्त।
विशाल,
ल किन हाँसेको
विशाल,
हो?
कैसा लगा मेरा मजाक?
मलाई सानो साँच्चै बिहा गरेछ भन्छु नि।
होइन, सुन न।
हजुर। मलाई साँच्ची नै बिहा गरेछ भन्छु त्यसले त।
होइन, अब यो लकडाउनमा के गर्ने गर्ने भयो कि अनि गरौँ भनेर चाहिँ गरेको कि ठिकै सामेल आएको रहेछ र नि त यहाँ आयो।
केटाहरू।
ल, thank you so much, दामी तिमीले कोअपरेट गरिदेऊ।
एकछिन हेर्छु नि ल।
अहिले चाहिँ।
ल, अन्त सुन न, घर अब कहिले आउँछौ?
हेर्दैछु म।
ल, सुन न, मैले तिमीलाई प्र्याङ्क मात्रै गरेको, thank you so much. तिमीलाई बादमा कल गर्छु ल, मेरो भिडियो लामो बनिन्छ होला कि अहिले फेरि। हेलो।
होइन, तपाईँले मेरो उयो रिकर्ड गरेको?
होइन।
ए, नगर्नु त्यस्तो।
प्र्याङ्क कल प्र्याङ्क मात्रै हो। ल, राखेको ल अहिले।
होइन, कल प्र्याङ्क नगर्नु, त्यो नगर्नु।
ल, राखेको ल, मेरो भिडियो लामो हुन्छ अहिले फेरि। ल, राखेको अहिले भरे हेर न आउँछ।
होइन, नलगाउनु।
ल, राखेको ल अहिले। दामी प्र्याङ्क भयो।
दिँदैन। तँलाई त छु के।
अब कसलाई?
अब यसो हिसाब गर्नु त।
विशाल भाइलाई पनि हामीले मजाले प्र्याङ्क गऱ्यौँ। अब सोच्दैछौँ, अब हाम्रो एलिसालाई ट्राई गरौँ।
यति।
अब हामी लास्ट एलिसालाई गर्दैछौँ। विशाल भाइले त नहाल्ने भिडियो भन्दै थियो त हौ।
हुन्छ, के हाल्नु।
तेरो फेरि यिनीहरू सुतिरहेको होला रुममा हो।
Thanks for.
हामीले कल प्र्याङ्क गरिसक्यौँ। कतिजनालाई फोन लागेन, कतिजनाले रिसिभ गरेन, अनि यसको फोन पनि आएको आएकै भएर काटियो। मम्मीले पनि फोन गर्दैछ। अन्त यो चाहिँ अब हामीले प्र्याङ्क मात्रै यसो हँसाउनुको लागि गरेको के कस्तो भयो, हजुरहरूले कमेन्ट गरिदिनु होला, लाइक अनि सेयर गरिदिनु होला, अनि यसले पनि सपोर्ट गरिदिनु होला, हामी सबैलाई माया गरिदिनु होला। अहिले हामी बिदा हुन चाहन्छौँ। फेरि यस्तै भिडियो हेर्नुको लागि तपाईँहरूले हामीलाई साथ र सपोर्ट गरिदिनु होला है त। Bye bye.
धन्यवाद।